हेलमेट लाउनु पर्यो दिदी, हेलमेट लाउनु पर्यो दाजु। जिस्काइदिएको नि। खोइ हेर्नु एक चार एक्लै एक्लै दाजु। ऊ गिली गिली हुँदो रहेछ है। ल त गाइस, हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो हो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। र मेरो भन्नुपर्दा म पनि सन्चै आरामै छु अहिलेसम्म है गाइस। त्यही हो, आज नर्मल भ्लग है। नर्मल भ्लगहरू पनि गरिबस्नु पर्ने रहेछ। म त बाइकमा कुदिबस्छु तर कोही बेला भ्लगहरू गरेकै हुँदैन है गाइस। त्यसले गर्दा कन्टेन्टै भएको हुँदैन मेरोमा। त्यसले गर्दाखेरि चाहिँ भ्लग चाहिँ म चाहिँ गरिबस्नु पर्ने रहेछ। बाइकमा हिँड्दैछ भने क्यामेरा बोकेको छ भने चाहिँ भ्लग गरिबस्यो भने चाहिँ है कन्टेन्टहरू आइबस्ने रहेछ। नभए त कोही बेला ग्यापिङ हुन थाल्यो कि मेरो। बाइकमा चाहिँ म प्रायः हिँडी नै रहेको हुन्छु, डेली प्रायः डेली नै हिँडिरहेको हुन्छु, तर भ्लगहरू गरेको हुँदैन, किन त्यही नर्मल भ्लगहरू हुन्छ भनेर कि। अब चाहिँ मैले के सोच्दैछु भने चाहिँ नर्मल भ्लगहरू पनि गरिबस्ने है, अनि कन्टेन्टहरू आइबस्छ नि होइन, मेरो भ्युवर्सहरूलाई पनि हेर्नु मजा आइबस्छ। त्यो भनेर चाहिँ नर्मल भ्लगहरू पनि गरिबस्नु पऱ्यो भनेर नि है। अहिले चाहिँ म जाँदैछु रम्फू है, मेरो एउटा सानो सामान आइछ, त्यो ल्याउनु गएको, अस्ति आएको कि मैले रिसिभ गरिराखिदिनु भनेको थिएँ, आज ल्याउनु गएको हेरेको। बाइकमा नि प्रब्लमहरू आइरहेको छ है। जब गोजीमा एक रुपियाँ पैसा हुँदैन तब बाइकमा प्रब्लमहरू आउँछ है। खोलाहरू नि। ए आज इस्टर सन्डे अरे भनेर सुनेको थिएँ अघि मैले, कसको पोस्टमा देखेको थिएँ। अस्ति गुड फ्राइडे है, गुड फ्राइडेदेखि सन्डे आउँदा इस्टर सन्डे भन्छ होइन। सबैजनालाई ह्याप्पी इस्टर सन्डे है। आरामले कुद्नुहोस्। मेरो सबै बाइकमा अहिले प्रब्लम चाहिँ मेरो सबै मेजर प्रब्लमहरू चाहिँ कुनै छैन, माइनर माइनर प्रब्लमहरू छ है, तर धेरै छ। माइनर प्रब्लमहरू पनि धेरै भइरहेको छ मेरो, त्यसले नै एकदम मेजर हुन्छ होला। तर जे होस् मेरो यो बाइकले चाहिँ है हेभी साथ दिन्छ, अरूले साथ नदिँदा पनि बाइकले साथ दिएको छ। त्यसैले बाइकमा है मेन्टेन गर्नुपर्छ भनेर। आज पानी पनि छैन, धुनु पनि पाएको छुइनँ है। आज त्यो गाइस सामान रिसिभ गर्नु छ, त्यही आउनु छ, त्यति मात्रै हो, काम पनि छैन मेरो। भरे घुम्नु सुम्नु कता गयो भने फेरि त्यही यही भ्लगमा एड गर्छु होला। ल त गाइस उयो छ नि, उयो जुन चाहिँ मिरर, त्यो मिररलाई के भन्छ? टर्निङ मिरर भन्छ, कोन मिरर भन्छ, के मिरर भन्छ गाइस त्यसलाई? Let me know है, तपाईँलाई थाहा छ भने। यो चाहिँ गिलिक गिलिक हुन्छ भनेर सुनेको थिएँ मैले, गिलिक गिलिक हुन्छ नि। Let's see गिलिक गिलिक छ कि छैन ल। ऊ गिलिक गिलिक हुँदो रहेछ है। मैदा जस्तो गिलिक गिलिक कस्तो देख्दैछ। बाइक अफ गरिदिउँ, पेट्रोल महँगो छ। यो हेर्नु नि के हो, भाले मुङ्ग्रो हो कि भाले मुङ्ग्रो भन्छ के भन्छ त्यसलाई, लिजाट, जसले कलर चेन्ज गर्छ नि, यो कलर चेन्ज गर्ने खालको यो। अहिले भरे आएर त यहाँ बाइक धुनु पऱ्यो, म पनि यहाँ बाइक धुन्छु। पर रुवाथानतिर पानी छैन। अब अलिक बर्खा मजाले लागेपछि मात्रै पानीहरू खोल्छाहरू त्यो पलाउँछ कि, अहिले त पानी छैन, खोलै गयो भने मात्रै हो। यहाँ एउटा रेस्टुरेन्ट छ है, फ्याफुलो, फ्याफुलो दामी पाउँछ नि खाना, फ्याफुलो सर्भिस राम्रो है। न त्यही राति आएको छ भने नि, ओपन छ भने है राम्रो सर्भिस दिनुहुन्छ उहाँहरूले। फ्याफुलो 5मा 4 स्टार अनुपन्तबाट। त्यहाँ के चाहिँ भन्नु थियो भने त्यो एउटा सोफा चाहिँ चेन्ज गर्नुपर्छ त्यो फ्याफुलोभित्र। फ्याफुलोको मान्छेले हेर्नु हुँदैछ भने है, त्यो हेर्नु त हेर्दैन होला है, कसै फ्याफुलोको नजिक मान्छेले कसैले हेर्नु हुँदैछ भने यो सजेसन दिनु होला, त्यो एउटा सोफा चाहिँ चेन्ज गर्नुपर्छ। नराम्रो भने होइन है, सजेसन चेन्ज गर्नुपर्ने रहेछ। तर दामी सर्भिस चाहिँ फ्याफुलोमा जाँदा हुन्छ गाइस, दामी खानाहरू पाउँछ। अरे म्याडमजी हेलमेट लाउनु पर्यो, हेलमेट बिस्तारै रोक्नुहोस्। सिकाएर हुँदैछ कि यहाँ आजको। हेलमेट लाउनु पर्यो दिदी, हेलमेट लाउनु पर्यो दाजु। जिस्काइदिएको नि, हेलमेट लाउनु पर्यो भनिदिएको नि। खोइ हेर्नु एक चार एक्लै एक्लै दाजु, एक्लै दिइरहेको छ त अन्त कटाइ त। हेलमेट चाहिँ लाउनुपर्छ है गाइस, तपाईँ सिक्नु हुँदैछ भने पनि ठिकै छ, नसिकेछ भने ठिकै छ। बाइकमा चढेपछि हेलमेट चाहिँ एकदम कम्पलसरी लगाएको राम्रो है। त्यो स्किप गर्दा है कोही बेला है भाग्यले साथ दियो भने केही पनि हुँदैन, तर लाइफ is unpredictable है, कुछ भी हो सकता है, जे पनि हुनसक्छ, नो रिस्क। भाइ यहाँ हेर्नु जाइलो कहाँ लडेको होला, अब बाउ भएको छ हौ। मेरो गाउँमा पनि भाइहरू छ कि मेरो भिडियोहरू हेर्छ, ब्लेसन सेभियर। अन्त मलाई उनीहरूले मेरो पनि भिडियोहरू हेर्छ रहेछ, के भनेर अस्ति चाहिँ मलाई चाहिँ दा तपाईँहरू त जानी जानी लड्छ क्या बाइकमा भिडियो बनाउनु लागि अरे मलाई। त्यो भिडियो मेरो एक खेप छ जनवरीको टाइममा प्रायः भ्लगहरू एक्सिडेन्टकै मात्रै भ्लगहरू भएको थियो नि, त्यतिखेर त्यो भाइले त्यो कन्टिन्यू भ्लगहरू हेरेछ। अन्त त्यो एउटा एक्सिडेन्टको भिडियो हेरेपछि प्रायः एक्सिडेन्टकै भिडियोहरू आउँछ नि बाइकहरूको नि। अब युट्युबमा त्यही एल्गोरिथमले त्यही काम गर्छ होइन, तपाईँलाई पनि थाहै छ होला। उसले चाहिँ त्यो भिडियो लडेको मात्रै बेसी हेरेछ नि, अन्त मलाई सोध्दो रहेछ तपाईँ त जानी जानी लड्छ क्या भन्दै थियो। कम त हाँस लगाएर त्यतिखेर होइन नि भाइ यस्तो यस्तो भन्ने मैले अलिकति भनिदिएको थिएँ है। बुझ्दैन अहिले भाइहरू सानो सानै छ है, केटाकेटी हो, कति 10-12 वर्षको केटाकेटी हो होइन। तर मान्छेहरूले है त्यही लडेको भिडियोहरू त्यस्तोहरू मन पराउँछ। I don't know कुन त नि। राम्रो राम्रो कन्टेन्टहरू पनि छ मेरोमा, दामी दामी भिडियोहरू पनि मैले बनाएको छु, हाउडेहरू भिडियो पनि छ। गरम पनि है आम्मामा हेभी चढ्यो जस्तो लाग्नु थाल्यो आजभोलि मलाई। रुममा त शीतल लाग्छ कि बाइकमा हिँड्दा कम त गरम हुँदैन है। यो अगाडिको सिसा खोलौँ भन्दा पनि पुरा हावा पसेर, माइकमा हावा पसेर घिनै लाग्दो हुन्छ अडियो, टेन्सन त्यतै टेन्सन होइन। यत्रो महँगो क्यामेरा छ, एडाप्टर किनेको छ, अस्ति 30वटा ब्याट्री किनेको छु, तर पनि माइक राम्रो अडियो राम्रो आएन भने त क्या भ्लगर बनेका रे तँ। मसँग एउटा काम गर्ने भाइ छ कि सञ्जय लिम्बू, जो वेस्ट सिक्किम हो कि साउथ सिक्किम, वेस्ट सिक्किमको हो, ए साउथ सिक्किमको। उसले है मलाई सजेसनहरू दिइबस्छ, यस्तो गर्नु न उस्तो गर्नु न भनेर होइन, खुसी लाग्छ। र त्यसैले है आजको भिडियोमा big shout out to Sanjay Limbu भाइ, thanks है, तिम्रो सजेसनहरू मलाई भनिबस्छ उसले, मलाई यस्तो भिडियो गर्नु नि त, तपाईँको भिडियोमा यस्तो भयो उस्तो भयो है। ऊ युट्युबर पनि होइन के, तर उसले सजेसनहरू दिइबस्छ होइन एज ए भ्युवर्स, त्यहाँ खुसी लाग्छ भेट्ने साथीहरूले, भाइहरूले, साथीहरूले सजेसनहरू दिन्छ होइन, हेल्प गर्छ, मजा लाग्छ। सञ्जय भाइले हेर्दा धेरै धेरै धन्यवाद, big shout out to Sanjay Limbu भाइ। र कतिले अस्ति मलाई कमेन्ट बक्समा के सोध्छ भने म्युजिकहरू कहाँबाट हाल्नुहुन्छ भनेर है। म चाहिँ म्युजिक चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिकमा चाहिँ म युट्युबबाटै डाउनलोड गरेर हाल्छु होइन। कस्तो म्युजिकहरू हाल्छु भने नन कपिराइट म्युजिकहरू है, त्यस्तोहरू हाल्छु म। जुन चाहिँ अब सिङ्गरहरूको, जुन चाहिँ सिङ्गरहरूको फ्लुटहरू बजाएर मान्छेले कभर गरेको हुन्छ नि, त्योहरू डाउनलोड गरी नै हालिदिन्छु है। खासमा हाल्नु त मिल्दैन होला, उनीहरूलाई क्रेडिट त दिनुपर्छ, तपाईँले क्रेडिट दिनुभयो भने झन् राम्रो हो है, त्यसरी हाल्दा हुन्छ तपाईँले है। नन कपिराइट म्युजिक जति पनि पाउँछ युट्युबमा, तर जे पाए त्यति डाउनलोड गर्न हाल्नु। कसैले यस्तो हुन्छ कि नन कपिराइट म्युजिक चाहिँ लेखेको हुन्छ हो, लास्टमा कपिराइट पाइरहेको हुन्छ, क्लेम आउँछ, कपिराइट स्ट्राइक चाहिँ आउँदैन, क्लेम आउँछ है। क्लेम आउँदा हामीलाई के पनि ह्याम्पर हुँदैन हाम्रो च्यानललाई है, तर अर्निङहरू छ भने चाहिँ सेयर हुन्छ त्यो मान्छेसँग। मैले पहिला पहिला पुरानो पुरानो video copyright non copyright music पुरा हालेको थिएँ होइन, एक वर्षको भिडियोतिर 1.5 वर्षको भिडियोतिर अहिले के भनेर आउँछ भने कपिराइट क्लेम भनेर आउँछ। उनीहरूले ढिलो ढिलो पठाउँदो रहेछ कि, त्यसो गर्छ, त्यस्तो हुन्छ। नेपाली नन कपिराइट म्युजिकहरू हाल्नु नि, जुन चाहिँ अरूहरूले गरेको हुन्छ, नेपाली पनि छ, दामी दामीहरू छ है। ओ तिमी बिना अधुरो अधुरो हो हो। उयो आइबिएम जाने हो, फोन गर्नुपर्छ, सामान ल्याइदिन्छ, फर्किने हो, त्यति हो काम गाइस है। ल त गाइस सामान रिसिभ भयो है, अब फर्किँदैछु। डाइरेक्ट गएर अघि त्यो मैले पानी देखाएको थिएँ नि तपाईँहरूलाई, त्यहाँ बाइक धुन्छु भनेर, त्यहाँ गएर भेटौँ ल, बाइक पनि धुन्छु म हल्का त्यहाँ। ल त गाइस है यहाँ आइपुगिसकेँ, हल्का धुनु पर्ने रहेछ बाइक। ल त गाइस है बाइक धोइसकेँ, हल्का धुइमा चाहिँ कस्तो साह्रो परेको नि हौ, उयो पनि थिएन मेरोमा होइन, जगहरू पनि थिएन। त्यहाँ पेप्सीको बट्टा खोज्दा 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 एउटा स्ट्रिङ हो कि स्ट्रिङको बट्टा पाएर त्यसलाई काटेर यत्रो त हुन्छ त्यो गरेको भएन। त्यहाँदेखि खोज्दा खोज्दा एउटा अलिक ठुलो सेभेन अपको 1 किलोको खालके पाएँ बट्टा। त्यो बट्टा ढुङ्गाले काटिकन चाहिँ हल्का हल्का धोएँ, राम्रो नभए हुँदो रहेछ नि, साह्रो पर्दछ नि त्यो पानी नउगिँदाखेरि त। हल्का अलिअलि मैला सैला झारेर चाहिँ हिँड्दैछु। त्यही हो गाइस है। अब रुम जानु छ है, लुगाहरू धुनु छ, नुहाइधुवाइ गर्नु छ। अब हेरौँ रुममा गएर अहिले अर्को प्लानहरू केही भइहालेछ भने यही भ्लगमा म एड गर्छु है। प्लानहरू भएन रहेछ भने यही भ्लगलाई नै म एडिटिङ गरेर हालिदिन्छु है। खासै त भ्लगमा केही राम्रो भएको त भएको छैन, तर पनि है क्वान्टिटी पनि हुनुपर्दछ भ्लगमा है, क्वालिटी मात्रै भएर हुँदैन रहेछ, त्यसले गर्दाखेरि हालिदिनु पऱ्यो है। र म भ्लगलाई अहिले चाहिँ इन्ड गरिराख्दैछु, तर अब भरे अर्को भ्लग आयो भने फेरि मिलाएर गर्छु नि है। ल गाइस है, thanks for watching है। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अब फेरि भेटौँ है हामी अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। ल त्यसको लागि चाहिँ तपाईँहरू टेक केयर है, सेफ राइड सेफ ड्राइभ गर्नु होला है। See you soon in a next vlog.